ड्याडी चाहिँ यस्तो हालतमा, आहाना त्यस्तो हालतमा, हामी यस्तो हालतमा, फुल के भन्ने अब, के भन्ने के चाहिँ भन्ने के, आहाना यस्तो हालत है आहाना।
गाइस, यहाँ चाहिँ पुरै टिकट काट्ने सिस्टम। सो हामी चाहिँ छिरिसक्यौँ। हजुर।
यो त खेलेको जस्तो लाग्छ।
हो, यो चाहिँ एयरपोर्टभित्र हो गाइस। सो हामी चाहिँ यहाँ छिरिसकेका छौँ आर्जिया। सो यहाँ चाहिँ एकदमै क्राउड भएर मैले बोल्न सकिनँ। अनि आर्जिया चाहिँ वेटिङमा, आहाना चाहिँ निन्द्रा लागेर है बिचरा सुतेर उठेको भएर कस्तो गाह्रो गरिरहेको थियो। अनि हामी पनि एकदमै एक्साइटेड। अनि सानोको फ्यामिलीहरू पनि आइसक्नु भएछ अगाडि नै। अनि हामी चाहिँ घुमेर आउँदाखेरि ठिक्क भएको थियो। सो 10:30 बजे भनेको 10:15मै ठ्याक्कै ल्यान्ड भएर पनि आइसक्यो। अनि ऊ पछाडिको चाहिँ सानोको बहिनी जो पनि भर्खरै आएको थियो। अनि आहाना चाहिँ निन्द्रा पनि लाउनु सकेको छैन है, गाह्रो हुन सकेको छ। अनि सो गाइज, यो चाहिँ कस्तो हाँस उठ्ने कि हजुरहरूलाई लास्टमा मात्रै थाहा हुन्छ। सो हेर्नु होला है त।
समात्नु न, त्यो बच्चा समात्नु न।
यो बच्चा छ कि? नमस्ते, नमस्ते ठुलबा। ए, आउनु भएको भर्खर? होइन, यता यहाँ भाइहरू आएको छ। उ यहाँ, अस्ट्रेलियाबाट। ल। हेलो, ल, ल, भेन्डम काका। ल, देऊ। लगाइदियो।
आहाना त ठुलो भएछ त। आर्जिया त उत्रो छ त।
उत्रै। वाउ। सबैको हातमा फुलै फुल। वाउ। ल, आऊ, आऊ, आहाना यता। बडा, बडा। आहाना खै काकी? ठिक छ भन। ल, जाऊ, जाऊ। खै लगेजहरू? आहाना रे काकाले त। अहिले एकछिन। आएको छ।
सो 11 बजिसकेको थियो हामी घर पुग्दाखेरि चाहिँ। अनि सानोकै घर जाने भनेर हामी सबैजना गयौँ। अनि खाना खान गएको थियो है, थाहा छ नि हजुरहरूलाई। अनि फेरि त्यहाँ गएर पनि खाना खाएँ, किनकि 1 बजिसकेको थियो फर्किँदाखेरि। So thank you for watching. अनि केक सेक काट्यौँ अनि हामी पनि निस्क्यौँ। So bye bye.